Namaskar and good afternoon, ladies and gentlemen. I am Preda Subedi, executive member of Fine Bagmati. So I'm the founder of Tatvati, selling herbs and flowers tea since 2022. Today we have gathered for the panel discussion. हामी सबैजनालाई अहिलेसम्म अलिकति थाहा भइसक्यो होला कि फिने भनेको के हो। For more information, we have four gentlemen right here for the panel discussion regarding about Fine. We have keynote speaker, Mr. President of Fine Hong Kong, Mr. Inder Pun. I'd like to invite him here. He is a CA, director of MIG Alpha Hong Kong, which is a travel company, and other multiple investments. Coming towards our next key speaker for the discussion panel, we have Fine USA President, Mr. Sabinder Thapa. He is also a business tycoon, Desh Matani, and other multiple investments. Moving forward to our next key speaker, we have Fine National Coordinator, Mr. Ram Sharan Thapa, also a business tycoon. He is involved in education of Hindi, Sigma College, Alishan Lounge, and different. We have our very own Fine Bagmati President, Mr. Krishna Khatiwada. He is also involved in Panna Gems and jewelry import and export business. Are we ready, everybody?
Yes.
Moving forward to the panel discussion, my first question is for Mr. Inder sir. हङकङमा फिनेको start किन र कसरी भयो अनि अहिलेसम्म हङकङले के के गर्यो? अल्सो फिने हङकङमा युथ अन्टरप्रेनरको अट्र्याक्सन के के छ?
Thank you so much for the question. सबैलाई नमस्कार है। म इन्दर पुन, उहाँले भनिसक्नुभयो, म हङकङदेखि, म नेपालीमै बोलौँ, अब मिक्स म्याक्स गरेर बोलौँ। यो फिने गठन कसरी भयो, के भयो भन्ने त हाम्रो भिपीज्यूले पनि भनिसक्नुभयो, एसभिपीज्यूले पनि भनिसक्नुभयो। यस टपिकमा धेरै कभर भइसकेको छ र उहाँहरूको 2021मा चाहिँ फिने अस्ट्रेलिया लगत्तै फिने हङकङ पनि इन्ट्रोड्युस भएको थियो त्यतिखेर। र लिगल्ली रेजिस्ट्रेसनहरू गर्दाखेरि चाहिँ हामीले 2022मा चाहिँ अफिसियली इनागुरेट गरेको थियो। र अघि यो हाम्रो जुन bridging gap, coming together under same umbrella भन्ने कुराहरू बढी कभर भयो। त्यसमा चाहिँ म थोरै छोटो कुरा चाहिँ के एड गर्न चाहन्छु भने युथ अन्टरप्रेनरसिप, युवा उद्यमशीलता भनेको चाहिँ कुनै पनि देश अथवा इकोनोमीको चाहिँ एउटा one of the major pillar हो।
अन्टरप्रेनरसिप, युवा उद्यमशीलताले चाहिँ कुनै देशको समृद्धि तथा विकासको लागि चाहिँ one of the major pillar भएको र यसको विकासले नै सारा समाज तथा इकोनोमीको नै अलिकति अपलिफ्टिङ गर्ने काम गर्छ भन्ने विश्वासले नै यो अगाडि बढेको चिज हो, होइन। यसै गरेर चाहिँ हङकङमा चाहिँ हाम्रो क्वेसन, हङकङ एनइसी चाहिँ अरू च्याप्टरको कम्पेरिजनमा one of the active NEC हो, होइन। हामीले सुरुवाती दिनदेखि नै एकदम एक्टिभली चाहिँ यो युथ अन्टरप्रेनरसिपलाई चाहिँ कसरी चाहिँ प्रमोसन गर्न सकिन्छ, कसरी डेभलप गर्न सकिन्छ भन्ने तिनवटा मेन प्रिन्सिपलमा चाहिँ हामीले काम गरिरहेका छौँ। पहिलो चाहिँ how to inspire त्यो, होइन, नयाँ युवा पिँढीलाई चाहिँ कसरी इन्सपायर गर्न सकिन्छ, जस्तै हाम्रो चन्द्र ढकाल सर यहीँ हुनुहुन्छ, होइन। त्यस्तै लगायत हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तै हाम्रो राजेन्द्र खेतानदेखि लिएर हाम्रो खल्तीको फाउन्डर, होइन, यो खालको चाहिँ जुन चाहिँ हाम्रो नेपाली कम्युनिटी अनि नेपाली डायस्पोराको एउटा रोल मोडलको थ्रुबाट चाहिँ हामी सक्दो बढी युवाहरूलाई कसरी इन्सपायर गर्ने भन्ने चिज चाहिँ इन्सपिरेसन काम गऱ्यौँ। अनि how to connect भन्ने चाहिँ हामीले लगभग लगभग यो पनि एउटा कनेक्सन इभेन्ट नै हो, launching event plus networking event हो, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले न्युमरस लोकल लेभलमा चाहिँ धेरै नेटवर्किङ इभेन्टहरू चाहिँ हामीले रेगुलरली अलमोस्ट मन्थली बेसिसमा गर्छौँ। र how to promote भन्ने चिजमा चाहिँ हामीले हङकङ लोकल्ली चाहिँ बाई विकली प्रमोसन क्याम्पेनहरू चलाउँछौँ, member to member benefit दिएर। त्यसले गर्दाखेरि चाहिँ हङकङमा अलिकति यो नयाँ सोच अनि नयाँ वे अफ वर्किङ ट्रेडिसनल बेसिसमा काम गरिराखेको भन्दा पनि अलिकति इनोभेटिभ, अलिकति नयाँ, अलिकति इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ हामी कसरी फलो गर्ने भन्ने किसिमले हामीले प्रस्तुत हुँदाखेरि चाहिँ कम्युनिटीमा अभियसली नयाँ कुरा प्रमोसन भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति युवा साथीहरू त छँदैछ, एक्जिस्टिङ ट्रेडिसनल कम्युनिटी सङ्घ संस्थाहरू पनि हामीसँग अलिकति इन्सपायर भयो कि जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हङकङमा चाहिँ हाम्रो मेम्बर त्यसलाई चाहिँ कसरी जस्टिफाई गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दुईवटा किसिमको मेम्बरसिप मोडल छ हङकङमा, कर्पोरेट मोडल र इन्डिभिजुअल मेम्बर। त्यसमा चाहिँ हामी लगभग लगभग 130भन्दा बढी मेम्बरसिप पोर्टफोलियो छ। त्यसले गर्दाखेरि चाहिँ त्यही नै टुरको हङकङको युवाहरू चाहिँ कसरी कनेक्सन फिनेप्रतिको एट्र्याक्सन के छ भन्ने कुरा चाहिँ।
My next question is for Mr. Sanjay sir. Same question as Mr. Indra sir. Fine USA मा किन र कसरी स्टार्ट भयो? What is the current status plan of Fine USA?
अपर्च्युनिटीको लागि धन्यवाद। हाम्रो स्टेजमा फिने युएसएका प्रेसिडेन्ट स्वतन्त्र सबैलाई धन्यवाद। यो अपर्च्युनिटीको लागि धन्यवाद दिँदै हाम्रो नेपाली अहिले डायस्पोरामा के म एनआरएनको खास उसको चिया पनि हो, एउटा अन्टरप्रिनरसिपको कल्चर चाहिँ नेपालमा जुन हामीले देखिरहेको छ, एउटा सबै कुराहरू चाहिँ सोसियल पोलिटिकलमा धेरै अलिकति फोकस भएको जस्तो लाग्छ मलाई। त्यो भए हुनाले अलिकति अन्टरप्रिनरसिपको कल्चरलाई चाहिँ हामीले हाइटमा लानुको लागि फिने युएसमा म चाहिँ पर्सनली भन्दाखेरि जसरी चाहिँ हाम्रो चन्द्रदाले चाहिँ एफएलसीको एउटा हाइट लिनु खोज्नु भएको छ होइन, त्यसलाई चाहिँ हामीले ग्लोबली अब यहाँ हाम्रो गण्डकी र बागमती कम्पिटिसनमा जाने मात्र होइन, अब अहिलेको अन्टरप्रिनरसिप हो भने हाम्रो टेक्नोलोजी छ, सोसल मिडिया छ, हामीले चाइनासँग कम्पिट गर्ने, हामीले चाहिँ जापानसँग कम्पिट गर्ने, नेपालीहरू पनि कर्पोरेट वर्ल्डमा हाम्रो विनोद चौधरी दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ अब फोर्ब्सको लिस्टमा वान अफ the millionaire भनेर आउनु भएको छ। अहिले त्यही खालको चाहिँ पोर्टफोलियो धेरै अरू साथीहरू अरू उद्योगीहरूको पनि छ। त्यो भए हुनाले फिने युएसए पर्सनली म चाहिँ नेप्लिज डायस्पोरामा अरू अरूसँग कुरामा अल्झिने मात्र होइन, हामी नेपालीले पनि आजको 50 वर्ष अगाडि चाहिँ कोही लिडरले नेपालमा चाहिँ साउथ एसिया लिड गर्नुभएको थियो, अहिले हामी पनि साउथ एसियामै नम्बर 7मा पुछारमा पऱ्यौँ। आजभन्दा चाहिँ 200 वर्ष अगाडि नै कुनै बेला चाहिँ नेपालले चाहिँ ब्रिटिससँग चाहिँ एउटा कुनै कुनै हिसाबको एउटा डिप्लोमेटिक रिलेसन राखेर एउटा त्यो खालको रिलेसन थियो भने अहिले पनि त्यो गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा ग्लोबल स्केलमै मैले फिनेको कुरा त चाहेँ, तर म त युएसलाई रिप्रेजेन्ट गर्छु नि त, त्यसको त्यो स्केलमा यसले ग्लोबल स्केलमा हामीले चाहिँ गण्डकी र बागमती मात्रै कम्पिट गर्ने होइन, नेपालले इन्डियासँग, चाइनासँग, जापानसँग र अमेरिकासँग सबै ग्लोबल स्केलमा हामी मेजर कर्पोरेट वर्ल्डमा चाहिँ हाइट लिनुपर्ने भन्ने सोच राखेर गरेर हो। अब मेम्बरसिपको कुरामा तपाईँको सेकेन्ड क्वेसनमा आउँछु म। के गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो एजिएम हुँदैछ अगस्त 23मा सार्लोट नर्थ क्यारोलाइनामा। हजुरहरूलाई यो कुरामा हाम्रो मेसेज पनि भइसकेको छ। त्यसमा स्टेजबाटै हाम्रो डिजिएम सरले त यसमा एक्सेप्टै गरिसक्नु भएको छ। चन्द्रदाले पनि अफिसियली नै एज अ युएसएको प्रेसिडेन्ट म इन्भाइट पनि गर्छु हाम्रो फिने युएसएको एउटा प्रोग्राममा। साह्रै सबै हाम्रो फिनेको साथीहरू, हाम्रो भिपी प्रेसिडेन्ट स्वतन्त्रजी होइन, सबैलाई अस्ट्रेलियाको टिम, हङकङको टिम सबैलाई ग्लोबली नै त्यसमा इन्भाइट गर्छु र हामी एक एज अ टिममा चाहिँ together everyone achieve more भन्ने हिसाबले चाहिँ एउटा अन्टरप्रिनरसिपको एउटा जोर्नीमा हाम्रो अघि माननीय मन्त्रीजीले पनि भन्नुभयो, अहिले युवा पुस्तामा कता कता चाहिँ त्यो कन्फिडेन्स चाहिँ लुज भएको, जो पनि नेपालमा केही पनि हुँदैन भन्ने कुरालाई चाहिँ पहिले आफैबाट प्रमाणित गर्नु पऱ्यो होइन। त्यो चाहिँ म भन्न चाहन्छु, बाँकी पछि कुरा गरौँ है। हस्।
Sir, my another question goes to Mr. Ram Charan sir. What is your role in Fine Nepal? So हामीले recently Bagmati launch गर्यो. From coming to Bagmati to Gandaki, what are the challenges you have faced?
Thank you, Shweta. Good afternoon, everyone.
एज अ नेसनल कोअर्डिनेटर नेपालको रोलमा चाहिँ धेरै च्यालेन्जेसहरू पनि छ। जुन यो च्यालेन्ज भन्दा पनि यसलाई लर्निङ फेज भन्नुपर्छ अफकोर्स, किनकि सबभन्दा पहिला what फिने, फिने नै थाहा थिएन कति साथीहरूलाई। जब फिनेको मिनिङ र फिनेको बारेमा चाहिँ हामीले ब्रिफिङ गर्न थाल्यौँ, रोल अब 7वटा प्रोभिन्सलाई कमिटी लन्च गर्नुपर्ने छ। गण्डकी र बल्ल बागमतीको फिनिस भयो, नेक्स्ट अरू प्रोभिन्समा जाँदैछौँ हामी। जति पनि उद्यमी साथीहरूलाई इन्टरनेसनल्ली ग्लोबल एउटा चाहिँ प्लेटफर्ममा इन्टरेक्ट गर्नेदेखि लिएर नेपालमा भएको जति पनि अन्टरप्रेनर साथीभाइहरूलाई नेसनल लेभलमा मर्ज गर्नेदेखि लिएर र अपकमिङ आउने जति पनि प्रोजेक्टहरूमा साथीभाइहरूसँग सपोर्ट गरेर एउटा बृहत् एउटा चाहिँ केही प्रोजेक्ट गर्ने प्लान हामीले रोल एउटा चाहिँ प्लान गरिरहेको छौँ। Thank you.
Sir. Moving forward to our next key speaker, Mr. Krishna sir. हजुरले फिनेमा कसरी जोडिनुभयो? हजुर हाम्रो बागमती प्रोभिन्सको फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्छ। What are your future plans for FINE Bagmati?
धन्यवाद श्वेता फर क्वेसन्स। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ म फिने बागमतीको अध्यक्षको तर्फबाट धन्यवाद भन्न चाहन्छु। मुभिङ टु the questions, जस्तो म चाहिँ फिनेमा कसरी पार्टिसिपेट भएँ भन्दाखेरि अलिकति डिफिकल्ट पनि छ एन्सर दिनु, सायद म सजिलो तरिकाले दिन खोज्छु, छोटो समय छ। एक्चुली के भन्नु भनेदेखि चाहिँ अब आदरणीय भनौँ न बिजनेस टाइकुन दाईहरू यहाँ हुनुहुन्छ अगाडि, उहाँहरू पक्कै पनि बुझ्नुहुन्छ। अब नियामक निकाय हरेक ठाउँमा चाहिँ इन्भल्भ भएको सरहरू हुनुहुन्छ, उहाँहरू बुझ्नुहुन्छ। नेपालमा चाहिँ एक्चुली कस्तो छ भन्नु हो भने हजुरले मैले यसलाई नेगेटिभ लान खोज्नु भएको होइन, प्लिज यसलाई त्यसरी नलिदिनु होला। जस्तो हामीले कुनै पनि बिजनेस फर्मेसनको प्रक्रियामा चाहिँ क्यापिटल फर्मेसनको लागि अलिकति प्रोसेस गरेर अगाडि बढ्दा सायद सबै साथीहरूले भोग्नु पनि भएको छ होला। जस्तो हामीलाई डेप्टको मात्रामा पनि डिफिकल्टिज अथवा डेप्टको मात्रा लिन केही हदसम्म सजिलो छ, तर इक्विटीको प्रपोर्सनमा अलिकति प्रब्लम देखियो, किनकि कस्ट इन्भाइरोमेन्ट बनाउन गाह्रो छ नेपालमा, मैले बुझेको है। अब त्यो सिलसिलामा चाहिँ म पनि एउटा सानो व्यवसायी सानो रूपमै अब देख्छु दाइ, किनकि दाइहरू हुनुहुन्छ अगाडि। अब त्यो हिसाबले चाहिँ मैले एउटा बिजनेस गर्ने सिलसिलामा चाहिँ लामो समय बिजनेस गरेँ, यसलाई अलिकति सिस्टमेटाइज हिसाबले चाहिँ लिएर जाउँ न, अलिकति प्रपरली केही डिफ्रेन्ट गरौँ भन्ने चाहिँ एउटा ड्रिमले भित्रभित्र भनौँ न माइन्डमा चाहिँ अब अलिकति हिट गर्न थाल्यो। त्यही सिलसिलामा चाहिँ लाग्दा लाग्दै चाहिँ अलिकति प्रपरली एउटा चाहिँ एउटा खालको पुँजी संरचना निर्माणको लागि नै भनौँ न अलिकति लाग्ने इक्विटीको प्रपोर्सन खोज्ने चक्करमा चाहिँ अलिकति भौताइरहेको अवस्था थियो। र सडनली मेरो आदरणीय मित्र पनि हुनुहुन्छ हाम्रो राम सरले चाहिँ इमिडिएटली अब त्यो हङकङको एउटा चाहिँ हाम्रो फिनेको प्रोग्राममा चाहिँ एटेन्ड गर्नुभएको रहेछ। अनि उहाँले मलाई चाहिँ कृष्ण होइन यो चाहिँ अब हाम्रो फिनेको यो टाइपको चाहिँ कन्सेप्टमा चलेको तिम्रो जुन भनौँ न तिमीले जुन टाइपको चाहिँ कन्सेप्ट सोचेको छ त्यो टाइपको चाहिँ उद्देश्य पुरा गर्ने टाइपको चाहिँ एउटा संस्था हो कि अथवा यो हिसाबले हामीले लान सकिन्छ कि त्यसलाई सोच्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ एउटा डिस्कसन भयो उहाँसँग। अनि आदरणीय फिनेको आइसीको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ, अनि हामी भनौँ न एउटै जिल्लावासी पनि भएको हिसाबले आदरणीय मैले दिपेन सरलाई चाहिँ लामो समयदेखि चिन्थेँ। अनि उहाँसँग पनि तपाईँको चाहिँ इमिडिएटली तपाईँको चाहिँ भनौँ न कुरा गर्ने एउटा सिलसिला मिल्यो। अनि ल त्यसो भएदेखि चाहिँ यो पर्पल यो अपर्च्युनिटीलाई चाहिँ अलिकति क्यास गरौँ न त, यो हिसाबले अगाडि लिएर जाने माहौल बनाउँ न त भनेर अनि हामी चाहिँ एउटा भनौँ न सामान्य खालको कफी गफ गरियो। अनि भनौँ न सबै उहाँहरूले फिनेको बारेमा मलाई जुन खालको चाहिँ क्लियरिटी दिनुभयो, जुन भिजन देखेँ, स्पेसली मलाई फिनेको बारेमा मन परेको एउटा प्रपोजल चाहिँ के छ भने जुन हाम्रो डिप्राइभ सेक्टरमा जुन हाम्रो चाहिँ एकदम ग्रामीण तहमा रहेको वस्तु तथा सेवालाई चाहिँ वैदेशिक मार्केटसम्म पुर्याउने भनेर उहाँहरूले चाहिँ जुन खालको मलाई एउटा भनौँ न माइनस गरिदिनु भयो, त्यसले चाहिँ मलाई एकदम सजिलो भयो। मैले पनि लामो समय बोर्डर लाइनमा काम गरेको, अनि यसो मैले उ गरेँ, मलाई त सबैभन्दा च्यालेन्जेस नेपालमा बस्दाखेरि के छ भन्दाखेरि चाहिँ मसँग त फरेन मार्केटको एक्सेस छैन, अलिकति म अलिक त्यति इजिली मैले त्यो कुनै पनि मेरा वस्तु तथा सेवाहरूलाई चाहिँ बाहिरी बजारसम्म प्रमोसन गर्न सकेको छैन। अब त्यो स्थितिलाई चाहिँ पक्कै पनि बाहिर रहनुभएका हाम्रा अग्रजहरू अथवा तपाईँको चाहिँ पक्कै पनि नेपाली सिनेरियोबाट चाहिँ नेपालबाट बाहिर संसारको कुनै पनि कुना काप्चामा गएर आफ्नो व्यापार व्यवसायमा सफलता पाउनुभएको, तर मातृभूमिमा नि केही गर्नुपर्छ है, मैले पनि नेपाल केही उ छ भनेर मनको कुनै कुनामा राखिरहनु भएका आदरणीय साथीहरूलाई पनि उहाँहरूको सोचलाई र मेरो तपाईँको चाहिँ त्यो पवित्र सोचलाई चाहिँ एउटा जोड्ने पुलको रूपमा भनौँ न यो एउटा चाहिँ प्लेटफर्म क्रिएट हुनसक्छ फिने भन्ने भएपछि चाहिँ अनि मैले चाहिँ होइन जोइन भनौँ अब फिनीमा चाहिँ मैले जानुपर्छ भन्ने मलाई चाहिँ आफूलाई फिल भएर लागेको। म आदरणीय साथीहरू अथवा अग्रजहरू जो पनि हुनुहुन्छ, सबै उद्यमी हुनुहुन्छ यहाँ उपस्थित हुनुभएका, म हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु। अनि स्पेसल्ली अब आज हामी यो एक्सपान्सन प्रोग्राम अन्तर्गत चाहिँ गण्डकीको उसमा छौँ हामी। गण्डकीको अब सायद अब आउनुहुने प्रस्तावित साथीहरूलाई नै म के भन्न चाहन्छु भनेदेखि let's coordinate together है, हामी दुवै पक्ष मिलौँ। अनि त्यस पछाडि हाम्रो अब फिनेको मोडालिटी अनुसार चाहिँ 7वटा प्रदेशमा एक्सपान्सनहरू गइरहेछ। 7वटा प्रदेशबाट हामी सबैजना मिलौँ र हातेमालो गर्दै एउटा राष्ट्रिय लेभलको चाहिँ कमिटी गठन गरौँ ताकि समावेशी होस्। र यसबाट चाहिँ हामीले केही चिज जुन हाम्रो चाहिँ पुल र अलिकति हामीले हाम्रो उद्देश्य अनुरूप चाहिँ हाम्रा प्रडक्ट सर्भिसेसहरू what ever भनौँ तपाईँ चाहिँ हामीसँग अभाइलेबल छ, त्यो चिजलाई चाहिँ हामी अलिकति प्रमोट गर्ने उद्देश्य साथ लागौँ पनि भन्न चाहन्छु। सो मैले भन्न आँटेको चाहिँ मेरो मेन उद्देश्य फिनेमा लाग्नुको मेन कारण चाहिँ के थियो भने हामीलाई क्यापिटल फर्मेसनको लागि सजिलो, अनि हामीले प्रडक्ट तथा सेवालाई चाहिँ बाहिर लगेर बेच्न पाउने, सो हामीलाई फरेन इन्कम अलिकति भित्रायो भने हाम्रो बिजनेस अलिकति क्यास इन गर्न सक्ने, त्यो चाहिँ मेरो मेन उद्देश्य रहेको थियो। Thank you.
भएको सबैजना मेम्बर्सहरूलाई आज एकदमै कन्फ्युजन भइरह होला, फिने के हो, कसरी मलाई बेनिफिट हुन्छ फिनेले, भइरहेछ कि नै हजुरहरूलाई भइरहेछ होला नि। सो मिस्टर इन्द्र सर, अब गण्डकीको एक्सपान्सनमा you are the part of Gandaki expansion, so how do they benefit from FINE? अनि हजुर फिने र हङकङबाट कसरी उहाँहरूले गण्डकी प्रोभिन्सले बेनिफिट गर्न सक्नुहुन्छ?
Okay, this is right question. यो प्लेटफर्ममा चाहिँ यो क्वेसन एकदम भेरी नाइस वान होइन, अनि रिलेटेबल पनि छ। र हङकङको बारेमा चाहिँ म अलिकति कन्टेक्स्ट जोड्दाखेरि चाहिँ हङकङमा जस्तै यो बागमती पछि यो लगत्तै गण्डकी प्रोभिन्सको एनाउन्समेन्ट चाहिँ के भयो भने छिटो छिटो भयो अनि मार्केटमा चाहिँ रेलिभेन्ट भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी सबैले एउटै फ्यामिलीमा आएको चाहिँ महसुस गर्न सकिन्छ। जस्तै यो एउटा ग्लोबल नेटवर्कको एउटा ब्रिजिङको ग्याप गर्ने भनेर त अगाडि नै हामी सबै भनिसकेकोले गर्दाखेरि डाइरेक्ट एक्सेस चाहिँ अघि भर्खर 10 बजेभन्दा अगाडिसम्म हामी अपरिचित थियौँ होइन। अब एकछिनपछि हामी एउटै फ्यामिलीमा आइसक्यौँ, अब हाम्रो चिनजान भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले त्यस्ता किसिमका केही आइडिया अथवा प्रोडक्टहरू हङकङ मार्केटको एक्सेस खोजिराख्नु भएको छ अथवा त्यस्तो ग्लोबल जाने सोचिराख्नु भएको छ भने तपाईँले तुरुन्तै मलाई युज गर्न सक्नुहुन्छ कि I am your family member now होइन। निर्धक्क भएर चाहिँ मसँग सरसल्लाह अथवा कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लिन सक्नुहुन्छ। अनि म फेरि टुरिज्म इन्डस्ट्रीमा छु, त्यसले गर्दाखेरि चाहिँ म अहिले टोटली फोकस अन नेपालको चाहिँ ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजमा चाहिँ अलिकति फोकस छु होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ पोखराको लोकल एक्सपर्टिज त तपाईँहरू हो नि त। हुन त म पनि यहीँ जन्मेर यहीँ हुर्केको, तर बिचमा ग्यापिङ हुँदाखेरि चाहिँ मेरो पनि केही छुटपुटहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी डाइरेक्टली त्यसमा चाहिँ हामीले काम गर्न सकिन्छ होइन। इनिसियल स्टेजमा हामी सल्लाह गर्न सकिन्छ, कुरा मिल्दै गयो, हामी एकअर्कामा विश्वास बढ्दै गयो भने हामी can be possible business partner होइन। त्यो लगायत अन्य चिजहरूमा जस्तै हङकङले गरिरहेको मेजर कामहरू मध्येको एउटा दुइटा चाहिँ म के एड गर्न चाहन्छु भने जस्तै फिने हङकङले चाहिँ लगभग 30 लाखको फिने फन्ड चाहिँ हामीले प्लेज गरिसकेका छौँ, तर त्यो चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ स्टिल अलिकति कम्प्लिकेटेड अनि भएकोले गर्दाखेरि चाहिँ अलिकति स्टिल होलमा छ होइन। त्यो कुराहरू पनि कसरी त्यो क्यापिटल कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामी सरसल्लाह गर्न सकिन्छ। र लास्ट इयर नोभेम्बर 2024मा चाहिँ इन्टरनेसनल युथ अन्टरप्रिनर समिट भनेर चाहिँ हामीले अर्गनाइज गरेका थियौँ। त्यसमा चाहिँ संसारभरिको फिनेमा रिलेटेड भएको, non related, non directly non related तर फिने सम्बन्धी केही चिनेको मान्छेहरू चाहिँ आउनुभएको थियो। हाम्रो डिडी सर पनि आउनुभएको थियो। हामी फ्यामिली भइसक्यौँ। त्यसमा चाहिँ ग्लोबल नेटवर्क गर्ने चाहिँ एकदमै राम्रो अवसर थियो र हङकङमा तपाईँहरू प्रेजेन्ट हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँको इन्सपिरेसनको लागि चाहिँ लिन सकिन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो कुनै चिज डाइरेक्टली बेनिफिट हुन्छ, कुनै चिज इन्डाइरेक्टली बेनिफिट हुन्छ होइन। तपाईँहरू एउटा अम्ब्रेला मुनि आइसकेपछि चाहिँ how to best use the network भन्ने कुरा चाहिँ तपाईँहरूले अलिकति क्रिएटिभली सोच्नुभयो भने Obviously it will be very benefit for Fine Hong Kong, Fine Bagmati, Gandaki, Bagmati 2 होइन, र सायद प्लस इन्डिभिजुअल बेसिसमा पनि हाम्रो धेरै धेरै चिजहरू चाहिँ हाम्रो सम्भावना चाहिँ छ। Thank you.
So I was going to ask you the same question. Thank you for summing up. My next question goes to Mr. It's the same question, but I Sabina sir. So what has been the most effective work of FINE? Also, as being a president of FINE USA, how will FINE Gandaki benefit from FINE USA? Both questions?
Question one more time.
Sure, sir. So what has been the most effective work of FINE? What is your, sorry, as being a president of FINE USA, how will FINE Gandaki benefit from FINE USA?
What is the most precious work with FINE भन्दाखेरि I think most probably right now म आफै पनि नयाँ छु फिनेमा, लास्ट एक वर्ष दुई वर्ष भयो। I was involved fully with the tourism task force गर्दा गर्दा गर्दै I think I'm involved last one year. FINE as a फिनेले नै गरेको काम के छ भन्दाखेरि चाहिँ I think FINE has done a lot, uniting all Nepalese diaspora all over the world. If you are talking about US FINE, FINE USA, that FINE USA is taking a leadership role for the AGM in 23rd. I'm inviting all the leaders, entrepreneurs, business tycoons, business community from Nepal, and our overall FINE team पनि। I was in Hong Kong global event in, I think it's in November, right? November, and हाम्रो साथमा उहाँ पनि सर पनि आउनुभएको थियो। I still have that, by the way, from you, होइन? उहाँ अलिकति फेरि आउनुहुन्छ, चन्द्र दाई, होइन? त्यो भए हुनाले फिने बेसिकली उहाँले भनेको कुरा नै 95% सबै हो युएस फिने युएसएले गर्ने। त्यसमा एड के गर्न चाह्यो भने 95% प्लस my 5% चाहिँ हाम्रो युएसले गर्ने चाहिँ मेन्टरसिप, नेटवर्किङ नै हो, चेम्बर अफ कमर्स हो फिने भनेको किसिमले, होइन? अथवा एफएनसिसिआई भने पनि we promote business हो नि त। नेटवर्किङ, मेन्टरसिप, म आफै चाहिँ तपाईँको देशमाता ग्रुपसँग इन्भल्भ छु। I have Desmata Group has 5 companies, tourism and IT, information technology मेरो प्राइमरी एक्सपर्टिज हो। I been in US last 26 years. म युएसमा बसेको 26 इयर्स भयो। I been in Nepal for 20 years, 60% युएसमा बसेको छु। त्यो पनि नेपालमा पनि if I minus 2 years in Bangalore, India, only 18 years. So I been 29 years is out of Nepal. हजुरहरूलाई चाहिँ मेरो एक्सपिरियन्स भनेको चाहिँ अलिकति फरक हुनसक्छ यहाँ चाहिँ, किनभने म चाहिँ नेपाली बोल्छु, टेक्निकली अमेरिकन नै दिमागले त्यसरी काम गर्छ। Somewhat I think as a American खासै भन्दाखेरि त्यो प्रोसेसको हिसाबले म आफै देशमा एउटा कम्पनी चाहिँ 15 वर्ष 20 वर्ष चलाइसकेको छु। I think as that मलाई त्यो अघि भनेको पोइन्टमा म फेरि गएँ। फिने युएसएले चाहिँ हजुरको ओभरअल सबै कुरा फिने हङकङले भनेकै कुरामा एड तपाईँहरूलाई भोलि युएसमा केही गर्नु छ इन्फर्मेसन टेक्नोलोजीमा, टुरिज्ममा, also I have a software IT साइडमा अथवा चाहिँ एक्सपोर्ट इम्पोर्टमा पनि हाम्रो सेल्स कम्पनीहरू छन्। अनि म यो एभरेस्ट ग्रुपमा राजकुमार थापा चाहिँ हाम्रो चेयरम्यान हुन्छ र दाइ पनि हो। We are building the Marriott Hotel right here in Pokhara, MOU sign भइसकेको छ। So that will be ready by next 2 years. हाम्रो पानीको प्रोजेक्ट छ एभरेस्ट एक्वा भन्ने, यो ठुलै प्रोजेक्टहरू छ नेपालमा। I think अहिलेसम्म त्यो लेभलको प्रोजेक्ट भएको छैन जस्तो लाग्छ मलाई। We are trying to build the त्यो फार्मास्युटिकल कम्पनी। मोस्टली हाम्रो गोल चाहिँ 80 to 90% international मार्केटको लागि। I carry a US passport, त्यो भएको हुनाले तपाईँलाई त्यो इन्टरनेसनललाई कसरी चाहिँ एउटा मार्केटमा लान सकिन्छ भनेर हामी होमवर्क गरिरहेको छौँ। I hope त्यसमा चाहिँ एज अ टिममा काम गर्न सकिन्छ। अगेन ब्याक टु यसलाई लामो नबनाइकन, युएसए फेरि युएसएसँग कसैले पनि हाम्रो अन्टरप्रेनर गण्डकी बागमतीलाई एडप्ट गरेर हाम्रो सातवटै, हाम्रो सिनियर भाइस प्रेसिडेन्टले अघि भन्नुभयो, सातवटै यसको एक्सपान्सन चाहिँ हुनु पर्यो। र हामीले चाहिँ इनसाइड त नेपाललाई मात्र सोच्ने होइन, अब हामीले ग्लोबल स्केलमा चाहिँ हामी कर्पोरेट वर्ल्डमा बिजनेसमा चाहिँ हामी त्यो लेभलमा सोच्नु पऱ्यो। र त्यसको लागि चाहिँ अहिले पहिला जस्तो हाम्रो 50 वर्ष अगाडि जस्तो we have a technology, we have a social media, If you have that will, if you have that, it's possible जस्तो लाग्छ मलाई। Thank you so much है।
Thank you, sir. Another question is for Ram sir. What is your next plan for expansion for FINE Nepal? And नेपालमा फिनेको प्लानहरू अब हजुरले विस्तारमा बताइदिनु पऱ्यो, एक्सपान्सनको प्लानहरू के के छ?
Thank you sir. हामी प्रोभिन्स कमिटीको प्रक्रियामा बागमती र गण्डकीको प्रक्रिया सकिसकेको छ। नेक्स्ट हाम्रो लुम्बिनीको लागि हामी प्रिपेयर हुँदैछौँ। लुम्बिनी पछाडि अरू क्रमशः अरू प्रोभिन्सलाई चाहिँ राखेको छौँ। र फर्स्ट अफ अल हामीले नेसनल टिम चाहिँ क्रिएट गर्नुपर्ने थियो। अनि अब पोलिटिकल वाइज चाहिँ भइदिएको भए सबभन्दा फर्स्ट हामीले नेसनल टिम क्रिएट गरिन्थ्यो। आज अन्टरप्रेनरको हिसाबले चाहिँ हामीले के प्लान गर्यो भने होइन, अलिकति एक्सपर्टिज टिम चाहिँ बनाउनुपर्छ र यो चाहिँ ग्लोबल प्लेटफर्म भएको कारणले गर्दा, अन्टरप्रेनरहरूको चाहिँ प्लेटफर्म भएको कारणले गर्दाखेरि अलिकति बेस्ट अन्टरप्रेनर टिमहरू चाहिँ हाम्रो क्रिएट गरौँ र जति पनि नेपालमा भएको जति पनि कुना काप्चामा भएको न्यू अन्टरप्रेनर र एक्सपर्टिजहरूलाई चाहिँ एउटै छातामा राखेर चाहिँ ग्लोबली चाहिँ एउटा बिजनेसको चाहिँ एक्सचेन्ज गर्ने प्लेटफर्म बनाऊँ र भोलि अरू कन्ट्रीको भन्दा नेपालको पनि कमी छैन भन्ने हिसाबले प्लान गरेको कारणले गर्दाखेरि हामीले नेसनल टिम बनाउनु पर्ने, तर नेसनल टिमलाई बनाउनलाई चाहिँ अलिकति डिफिकल्ट दिएको कारणले गर्दाखेरि पहिला हामी प्रोभिन्स वाइज जाउँ, प्रोभिन्सको टिम चाहिँ पहिला क्रिएट गरौँ भन्ने प्लानले चाहिँ दुईवटा प्रोभिन्स हामीले अलरेडी सकाइसकेका छौँ। नेक्स्ट हाम्रो लुम्बिनी छ। लुम्बिनी सके पछाडि हामी नेसनल टिम प्लान गर्दैछौँ। हो, नेसनल टिम चाहिँ अझै योभन्दा राम्रो र उत्साहित होस् र जाँदा जाँदै thank you so much. गण्डकीमा जति साथीभाइहरूले, जति अन्टरप्रेनर साथीभाइहरूले टाइम दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, एकदमै खुसी छु। Thank you so much.
Okay, thank you, Ram sir. My last question goes to Mr. Krishna sir. How will you coordinate with FINE Bagmati and FINE Gandaki?
फिने बागमती र फिने भनौँ न अपकमिङ आज गठन हुने भनौँ न गण्डकी टिम बिचमा चाहिँ कसरी कोअर्डिनेट गरेर फिनेलाई अगाडि बढाउन सकिन्छ भन्ने क्वेसनमा।
अगाडि बढाउनुहुन्छ।
ओके, thank you. यस्तो छ, हामी रिसेन्टली मैले भन्नुपर्दा चाहिँ म पनि बागमतीको मैले एज प्रिभियस क्वेसनमा पनि मैले भनेको थिएँ, म पनि लामो समय भएको छैन एक्चुअली फिनेमा, तर जस्तो मैले आफूले जति बुझेँ, जति अग्रजहरूसँग उ गरेँ, जति ग्लोबल नेटवर्कमा भएको हाम्रो आदरणीय भनौँ न सिनियरहरूसँग चाहिँ कुरा गर्न पाएँ। अब त्यो फेरि फेरिमा चाहिँ मैले मेरो भनाइलाई भनौँ न राख्ने कोसिस गर्छु। एक्चुली अब कस्तो छ भन्नु हामीले पाएका लोकल अपर्च्युनिटी आजको दिनमा हामी नेसनल लेभलमा छैनौँ, हामी प्रदेश लेभलमा छौँ। जस्तो हामी बागमती छौँ अनि उहाँहरू आज गण्डकीको प्रतिनिधित्व गर्दै यहाँ चुनिनु हुनेछ। अनि त्यसै गरी सायद हामीसँग अब 7वटा प्रदेश छ, 7वटा टिम आउँछ भन्ने प्लानिङ हामीले बुझेका छौँ। अब बागमती र गण्डकीको बिचमा कोअर्डिनेसनको लागि चाहिँ मैले मेरो आफ्नो प्लान अनुसार चाहिँ अब उहाँहरूको भोलि आज नेतृत्व पाइसके पछाडि अब यो पछाडि हामी हाम्रो बैठक बसेर अब कसरी लाने भन्ने कुरा हाम्रो डिस्कस हुनेछ। तर मेरो आफ्नो प्लानिङ अनुसार चाहिँ मैले उहाँहरूसँग चाहिँ एउटा भनौँ न छुट्टै संयन्त्र हाम्रै बोर्डबाट नै एउटा चाहिँ हाम्रो कोही मेम्बरहरूलाई अथवा तपाईँको चाहिँ टिमको एउटा चाहिँ छुट्टै बनाएर उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर अब जस्तो गण्डकीमा के अपर्च्युनिटीहरू छ र बागमतीमा के अपर्च्युनिटीहरू छ, हामीले त्यो दुवै खालका अपर्च्युनिटीहरूलाई चाहिँ अलिकति मिक्सअप गरेर अथवा तपाईँको चाहिँ त्यसको एउटा चाहिँ उ गराएर अनि हामीले चाहिँ त्यहाँबाट त्यसको त्यो अपर्च्युनिटीलाई चाहिँ कसरी क्यासिङ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अलिकति छलफल गर्ने एउटा। अनि अर्को चाहिँ हामी के गर्न सकिन्छ भने हाम्रो अब गण्डकी र बागमतीमा त्यसै गरी भएका अपर्च्युनिटीहरूलाई चाहिँ हाम्रो तर्फबाट हामीले कोअर्डिनेट गरेर हामीले गर्न नसकिने अवस्था पनि रहेछ भने हाम्रो फेरिको जुन जति पनि आइसीको बोर्डहरू साथी हुनु हाम्रो आदरणीय सिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले अलिकति कोअर्डिनेटको लागि रिक्वेस्ट गर्ने, अब हामीलाई चाहिँ यो खालको छ अथवा हाम्रो लोकल्ली साथीभाइहरूसँग चाहिँ कुनै प्लानहरू रहेछ, कुनै ऊहरू रहेछ भनौँ न, उहाँहरूसँग चाहिँ कुनै हामीलाई ओभरअल फिनेलाई पनि अपर्च्युनिटी क्रिएट हुने कुनै एउटा इन्भाइरोमेन्ट रहेछ भनेर चाहिँ त्यसको लागि चाहिँ हामीसँग यो अपर्च्युनिटी छ भनेर हामीले त्यो प्रोजेक्टहरूलाई सोकेस गरिदिने भनौँ न एउटा हिसाबले चाहिँ त्यसरी जान सकिन्छ कि भन्ने मैले टेन्टेटिभली चाहिँ आफ्नो उ गरेको छु। होपफुल्ली अब हाम्रो पहिला सातवटा प्रदेश भइसके पछाडि चाहिँ अब आदरणीय हाम्रो कोर्डिनेटर सरले भन्नुभएको जस्तै चाहिँ हामी छिटोभन्दा छिटो हामीले यसलाई पूर्णता पाउनेछौँ भनौँ न, नेसनल र नेसनल लेभलको चाहिँ एउटा टिम पाउनेछौँ। अनि अर्को चिजहरू हाम्रो जब त्यहाँ आइसके पछाडि चाहिँ मैले अब हजुर सबैजना फिल्डको लागि उपस्थित हुनुहुन्छ, त्यसमा मैले केही चिजहरू भन्नु पनि जोड्न पनि चाहेँ। जस्तै एज अ बागमतीको प्रेसिडेन्टको रूपमा चाहिँ मैले विगत 3 महिना भनौँ न, 3 महिना 4 महिना भएन आफूले शपथ लिएको, मे 17मा हाम्रो कार्यक्रम अन्तर्गत मैले शपथ लिएको। अब त्यस अन्तर्गत गर्दाखेरि चाहिँ हाम्रो केही चिजहरू फिमेमा चाहिँ हाम्रा केही संविधान के संशोधन गर्नुपर्ने त्यो त भनौँ चिजहरूलाई चाहिँ हामी संशोधन पनि गर्नुपर्छ, किनभने लिगलाइज हिसाबले पनि हामीले फिल्डमा उत्रिनको लागि हामीसँग केही डिफिकल्टिजहरू पनि छ, त्यसलाई अहिले सरहरूले बुझ्नु पनि भएको छ। सायद अब हामी इनिसियल ड्राफ्टमा त अलरेडी हामीलाई फिल्म अगाडि बढाउन कुनै समस्या छैन, तर हामीले अलिकति त्यसलाई चाहिँ एउटा प्रपरली फिल्डमा उतार्नको लागि चाहिँ त्यो संशोधन गर्नुपर्ने केही कुराहरू पनि छ। त्यसको लागि मैले आदरणीय चिन्हहरूलाई भनि पनि सकेको छु। र यसमा त अब मैले देखेको अबको दिनमा चाहिँ मैले गर्न सक्ने कोअर्डिनेसनको एउटा एकदम मेन इन्भाइरोमेन्ट भने चाहिँ म आजको सहजपूर्ण हिसाबमा चाहिँ एउटा छुट्टै संगठन क्रिएट गरेर अनि हामी छुट्टै एउटा भनौँ न अनलाइन अफलाइन र भर्चुअल कसरी हुनसक्छ आजको उसमा चाहिँ विनियोग गरेर अनि त्यसलाई चाहिँ एउटा हाइटसम्म लान सकिन्छ। र त्यसमा होपफुली आदरणीय हाम्रो अब युएसबाट यहाँ अध्यक्ष हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ, अब हाम्रो ठाउँबाट सरै हुनुहुन्छ होइन। त्यसै गरी अब हाम्रो अरू बिजनेस डाइरेक्टर दाइले हामी सबैजना हामीसँगै हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ अब कोलीजीले भन्नुभयो कोली सरै यहाँ भइसकेछ हामीसँग, सबैजनाले हामीलाई साथ सहयोग गरिदिनु हुनेछ भने चाहिँ धन्यवाद।
Thank you, Krishna sir. हामी सबैलाई थाहा भयो होला कि networking is the best benefit we can get from FIME. So with this, I would like to conclude this panel discussion. Thank you everyone for listening patiently.